चाडपर्वको समयमा यात्रामा कुनै किसिमको समस्या नहोस् भनेर यात्रुहरूको सहजताका लागि इटहरी बस पार्कमा यात्रु सहायता कक्षको उद्घाटन गरिएको छ। चाडपर्वको समयमा सवारी साधनमा यात्रुहरूको चाप बढी हुने हुँदा यात्रुहरू नठगिउन् तथा सहज रूपमा गन्तव्यसम्म पुग्न सकुन् भनेर यात्रु सहायता कक्ष सञ्चालनमा ल्याइएको हो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सक्रियतामा यातायात मजदुर सङ्गठन लगायतका सरकारवालाहरूको सहकार्यमा इटहरी बस पार्कमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याएको हो। यात्रु सहायता कक्षको उद्घाटन गर्दै सुनसरी प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले यात्रुहरूलाई सधैँभरि व्यवस्थित रूपमा सहज यात्रा गर्न सक्ने बनाउनु पर्नेमा जोड दिए। चाडपर्वको समयमा सवारी साधनमा बढी भिडभाड हुने गरेकोतर्फ मध्यनजर गर्दै यात्रुहरूको सहजता र सुरक्षाका लागि कोशी प्रदेशका विभिन्न स्थानहरूमा यात्रु सहायता कक्ष सञ्चालनमा ल्याउने सरकारवालाहरूसँग समन्वय गरेर गरिँदै आएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख ट्राफिक उपरीक्षक सरोज पौडेलले बताएका छन्। यात्रुहरूको चाप बढी हुने समयमा अधिकारी काउन्टरबाट नभई बाटाबाटै टिकट काट्ने र मनपरी भाडा असुल्ने समेत काम हुने गरेकोतर्फ मध्यनजर गर्दै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय उपाध्यक्ष कमल राईले सो जानकारी गराए। विशेष गरेर दशैं तिहार जस्ता ठूला चाडपर्वको समयमा यात्रुहरूको चाप बढी हुने गरेका कारण यात्रुहरूलाई सहजताका लागि यात्रु सहायता कक्ष सञ्चालनमा गरिँदै आएको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन तिमसिना, प्रहरी इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जितेन्द्र थापा, ड्राइभिङ स्कुल सङ्घ कोशी प्रदेश अध्यक्ष बाबुराम प्रधान, ड्राइभिङ स्कुल सङ्घका सुनसरी मोरङ अध्यक्ष शिव श्रेष्ठ, बस पार्क व्यवस्थापन समिति अध्यक्ष काजी राई, नेपाल मजदुर सङ्घ इटहरीका अध्यक्ष दिनेश प्रधान लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।